के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै सुरुमै भिटेनको तर्फबाट इमर्जेन्सी अपडेट परेको छ। नोभेम्बर 9 मा कुजा हिपहप फेस्टिभल भएको थियो, त्यहाँ चाहिँ भिटेनले पर्फर्मेन्स गर्ने क्रममा पिक्चरमा देखाइएको चेन चाहिँ हराएको छ। यो कन्सर्टको दौरानमा कसैले भेट्नु भएको छ भने भिटेनलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्टोरीमा पनि भिटेनले राख्नु भएको छ, यदि तपाईँले भेटिहाल्नु भएको खण्डमा तपाईँले भिटेनलाई फिर्ता दिन सक्नुहुनेछ। यो चाहिँ इम्पोर्टेन्ट चेन रहेको छ भिटेनको तर्फबाट भनेर बुझ्नुपर्ने हुन्छ हामीले। त्यसै गरी ब्रेक स्टेसनमा भिटेनको तर्फबाट ड्रिप चेक भिडियो चाहिँ आउट भएको थियो, जसको प्राइस भिटेनले यसरी खुलाउनु भएको थियो। तपाईँले हेर्न सक्नुहुनेछ, मैले राखिदिएको छु। यदि भेट्नुभयो भने फिर्ता गरिदिनु होला।
He got Dreamer Zabak chain.
Yeah, that's all I got.
It's like होइन म भन्दैछु यसको cost.
It's
This product made by pure silver होइन, with a white gold 6 layer plate है, white gold 6 layer plate हानेको छ यसमा। white gold छ बाहिरबाट, तर पुरै ओरिजिनल सिल्भरबाट गरेको हो। यसको कस्ट भनेको ठ्याक्कै 1100-1200 जति भेट्यो होला, 1,40,000 जति भेटेको थियो यो बनाउँदा। 140,000, 1,40,000 रुपियाँ, $100 जतिको, त्यस्तो महँगो छैन त्यो।
And this on my neck.
प्योर मेटेरियल हो त यो।
Yeah.
Nepal product फेरि।
Nepal, local.
यो बनाउने फेरि साना जेम्स भन्छ, दरबार मार्गमा छ साना जेम्स भन्ने, त्यहाँबाट मैले तिनीहरूलाई जबरजस्ती गर अगाडि बसेर त्यो मेसिन चलाउनेहरूलाई त्यो आइडिया दिँदै दिँदै मैले अहिले गराएको सबै। यो Pendant chain त फेरि यो उता बाहिरको हो, यो पनि सेम तर एउटै हो।
And this on my neck. Yeah.
अब लाउरे दाई सम्बन्धी अपडेट जोड्न चाहन्छु। लगभग 7 महिनादेखि अनाउन्स भएको लाउरे दाईको अपकमिङ ट्र्याक रहेको छ आफ्टर पार्टीमा। सोही ऱ्याप चाहिँ अहिलेसम्म रेकर्ड भइरहेको छ जस्तो लाग्छ। धेरैचोटि अपडेट बार बार दिइरहनु भएको छ। लाउरे दाईले सङ ननिकाले तापनि अपडेटहरू यता कता यता कता भेटिरहेको अवस्थामा आजको लागि पनि लाउरे दाईको तर्फबाट आफ्टर पार्टीमै अपडेट रहेको छ। अब अपकमिङ सङको बारेमा कुराकानी गर्न चाहन्छु, जुन चाहिँ मैले इन्स्टा स्टोरीबाट कलेक्सन गरेको छु। त्यसमा पहिलो अपकमिङ सङ रहेको छ आरजीको तर्फबाट यो सङ आउँदैछ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
What's up? RZE? You already know what time it is, so fuck all that shit. Yeah, say.
हरेक गीतसँगै ड्रिप मेरो classy. If you ask me यो गीत होइन मास्टरपिस। म जस्तो बन्नु मन छ फुचे गर अलि प्र्याक्टिस। बुथमा छिर्दै आएको लागि माइकको हालत च्याकचिक। I ain't even capping, हामी यस साइडको किलर। गन्ती सिधै पेडी पेडी बाल छैन chiller. Big up to the OG, हामी पञ्चायतको हो नि। काम मान्दे लोकी वडा छको परे ब्रोडी।
त्यसै गरी इजको तर्फबाट केही दिन अगाडि स्ट्याटस आएको थियो, जसमा चाहिँ डिसवाला ट्र्याक चाहिँ उहाँले सार्वजनिक गर्दैछु भनेर जानकारी गराउनु भएको थियो। इजले पनि इन्स्टाग्राममा स्टोरी सेयर गर्नुभएको छ। त्यही सङ त होइन, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म सङ आउन साथ अपडेट दिँदै जानेछु।
आँखा बन्द म देख्छु सारा संसार, हुन्छु नशामा याद गर्न उसको अनुहार। के हुन्न तेरो जीवनमा सोचिरहेको अनुसार, सुन नदेखा त हो चेन लाएको जनावर पुरै जङ्गल।
त्यसै गरी अर्को अपकमिङ सङ दोङको तर्फबाट पर्न सफल भएको छ। पोस्टर आउट भएको छ। कहिले काहीँ रहेको सङको टाइटल, यो सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। पछिल्लो समय लिल झोलाको चर्चा यसरी बढेको छ। प्राय लिल झोलासँग कोलाब्रेसन गर्ने ऱ्यापरको सङ्ख्या पनि वात्तै बढिरहेको अवस्थामा लिल झोलाले आफ्नै बाटो बनाएका थिए, तर एसटीमेनको इन्डिया सङमा देखिएको लिल झोलाको क्यारेक्टरले यसरी हाइप बढायो कि जताततै लिल झोलाको प्रशंसा र कोलाब्रेसनको कुराहरू आइरहेको छ। इन्स्टाको स्टोरी चेक गर्दा लिल झोलाको अब स्याड भाइबको सङ आउँदैछ जस्तो लाग्छ।
आजभोलि माया गर्ने मलाई हेर मेरो छैन कोही, एक्लै बाँचिरहेको छु यसै गरी बितिरहेछ दिन कटिरहेछ रात, टाढा छु सबसँग तर आउँछ याद।
योभन्दा अगाडि बाई भन्नु ल ट्र्याक चाहिँ लिल नोर्जासँग चाहिँ कोलाब्रेसन गरेका थिए लिल झोलाले। त्यस सङलाई चाहिँ दर्शकले धेरै माया दिएका थिए, तर मैले त्यो सङ चेक गर्ने क्रममा लिल नोर्जाको युट्युब च्यानलमा भेटिरहेको छुइनँ। भेटे तापनि लिल नोर्जाको पार्ट मात्र रहेको छ। खास कुरा के रहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब फेरि अपकमिङ सङकै कुराकानी गर्न चाहन्छु। स्यामिडीको तर्फबाट सङ आउँदैछ, जसको टिजर आउट भएको छ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
त्यसै गरी अर्को अपकमिङ सङ रहेको छ आस्था राउसँग चाहिँ भेमाको कोलाबोरेसन आउँदैछ। यो पनि अपकमिङ सङ रहेको छ भेमाको एल्बमबाट। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
पारा होइन पहिले प्रस्तुति सनका, खुबी छैन गर्छ आफूलाई नै शङ्का, रन्डी होइन पहिले सङ्गीतलाई पड्का, सँगै होइन भाइ समझले गर काम तेरो।
त्यसै गरी आजको लागि अर्को अपडेट वान मेनको तर्फबाट पर्न सफल भएको छ। कसको हड्डी दह्रो पोखरेली एन्थम रहेको सङको टाइटल छोटो मिठो सङ रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
आइज म्याच चिक्ने हेरो कसको हड्डी दह्रो, तैँले गर्छ सेट तेरो चिक्सले गर्छ फलो, रातभरि पाडी बिहान टिक गर्छ सलो, म हो पोखराको चिक्ने हल्का पारा दिने परो।
त्यसै गरी आजको लागि अर्को अपडेट गेन्जीको तर्फबाट पर्न सफल भएको छ। स्ट्रिट लभर रहेको सङको title officially lyrics music video सार्वजनिक भएको छ। अनि गेन्जीलाई कङ्ग्रेचुलेसन 4K subscriber hit भएकोमा।
सक्दिनँ भुल्न तिमीलाई माया गर्छु अझै पनि, पर्खेर बस्ने छु म फर्किआउँछौ यदि तिमी। बदलियो समय थाहा छ बाध्यताले छुट्यौँ हामी, मागेर पाउने भए दासी।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट। अहिले नेपालमा धेरै नेपाली हिपहप रियालिटी सोहरू आइरहेका छन्, जसमा धेरैजनाले सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू उठाइरहनु भएको छ। आलोचना गरिरहेको अवस्थामा ऱ्याप स्टार सिजन 1 का जज मिस्टर डीले चाहिँ रियालिटी सोको रियालिटी खोल्ने कोसिस गर्नुभएको छ। मैले पोडकास्टबाट लिएको छु, फुल भिडियोको लिङ्क तल हुनेछ, तपाईँले सुन्न सक्नुहुनेछ। छोटो पार्ट राखिदिएको छु।
हाम्रो नेपालको श्री पेजमा होइन भाइले जज पनि
हजुर, पहिला पहिला मेन्टर गरेको थिएँ अनि ऱ्याप स्टारमा चाहिँ गरेको हो।
मेन्टर गरेको थियो। कस्तो फिल हुँदो रहेछ एउटा गायक र एउटा ऱ्यापर हुनु र जज हुनु कति फरक पर्दो रहेछ?
त्यो ऱ्यापरै ठिक छ, जज ठिक छैन।
हो है, गाह्रो हुँदो रहेछ।
त्यो कस्तो भन्दाखेरि कोही न कोहीलाई डिसपोइन्टेड गर्नै पर्ने कि, कसैलाई अगाडि बढाउँछु भन्दाखेरि कसैलाई छोडेर हिँड्नै पर्छ कि होइन। अनि बाध्यतै छ।
बाध्यता
अनि त्यहाँनिर त्यो आफू जस्तो मान्छेको सपनाहरू हुन्छ नि टुक्रिएको देख्दाखेरि खासै चित्त पनि बुझ्दैन। अनि अलिकति त्यो फेरि रियालिटी सोहरूमा अति पोलिटिक्स छ भनौँ न, त्यहाँ पनि अर्कै छुट्टै पोलिटिक्स छ।
छ है।
त्यहाँ अति धेरै छ। अनि त्यो मेरो टाइपको चाहिँ होइन जस्तो लाग्यो कि मलाई। नेपालको हर एक रियालिटी सोमा त्यस्तै पोलिटिक्स हो कि।
यता पोलिटिक्स हुँदा हुँदै पनि तर कति ऱ्यापरहरूले त त्यो ठाउँ त पाएको छ नि त है। एउटा त्यो कुरा एउटा अब ठुलो मासमा पुगेको छ उनीहरू होइन।
ठाउँहरू चाहिँ पाएको छ। मासमा पुगेछ।
त्यो कुराले चाहिँ के भन्नुहुन्छ?
त्यो राम्रो हो, त्यस्तो कुराहरू भइराख्नु जरुरी छ, तर पोलिटिक्सलाई हटाएर चाहिँ भइराख्नु जरुरी छ जस्तो लाग्छ।
त्यस्तो हुन्छ है।
त्यो कुराहरू चाहिँ खासै चित्त बुझ्दो चाहिँ मलाई लागेन। मैले त्यो नजिकबाट देखेँ धेरै कुराहरू। अनि यो चाहिँ मेरो टाइपको होइन, म कसैको भविष्यलाई यसरी चाहिँ हुन्छ नि खेलबाड गर्न सक्दिनँ भनेर मैले प्रोपरली सबै यो रियालिटी सो नै छोडिदिएँ कि।
ए त्यहाँदेखि गर्दिनँ भनेर अबदेखि कहिले नगर्ने पनि।
अबदेखि गर्दिनँ। म राम्रो यस्तो भिजनेबल मान्छे होइन, अनि अलिकति सफा मन भएको मान्छे होइन, त्यस्तो खालको आयो भने चाहिँ गरिन्छ होला। तर अहिलेको लागि चाहिँ मैले त्यस्तो मान्छेहरू खासै देखाएको छैन। यो अति पोलिटिक्स छ, त्यही भएर म गर्दिनँ अहिले चाहिँ।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर टुप्लुक्क उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।